विगत एक वर्ष अगाडि यसै ठाउँमा यही खेल मैदानमा हामीले प्रथम वडा अध्यक्ष कप सञ्चालन गरेका थियौँ र प्रथम वडा अध्यक्ष कप अत्यन्तै भव्य र शानदार ढङ्गले हामीले सफल गरेका थियौँ। मलाई आशा र विश्वास छ यो दोस्रो वडा अध्यक्ष कपलाई पनि अझ त्योभन्दा बढी भव्य र शानदार ढङ्गले तपाईँ चाहिँ सफल बनाउनु पर्छ भन्ने मलाई लागेको छ र त्यसरी नै सम्पूर्ण क्षेत्रबाट त्यो किसिमको सहयोग यहाँ जुटिरहेको छ। हामी गुर्भाकोट नगरपालिकाको अत्यन्तै दूर दराजको भौगोलिक विकटताको तपाईँ चाहिँ वडा भए तापनि हामीले यो सङ्कल्प गर्यौँ, यो निर्णय गर्यौँ कि वडा अध्यक्ष कप सञ्चालन गर्नुपर्छ। मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि वडा अध्यक्ष कप मलाई लाग्छ अन्य वडाले तपाईँ चाहिँ गरिरहेको छैन। फेरि पनि हामीले त्यो प्रयास गर्यौँ। यो प्रयासको मकसद, यसको उद्देश्य भनेको खेलाडी भाइ बहिनीहरूको खेलकुदमा तपाईँ चाहिँ रुचि जागोस्, अन्य गलत किसिमको तपाईँ चाहिँ दुर्व्यसनप्रति चासो नजाओस् र भातृत्वको तपाईँ चाहिँ विकास होस्, भावनात्मक एकताको तपाईँ चाहिँ विकास होस् भन्ने हाम्रो यसको मुख्य उद्देश्य हुन्छ। त्यसैले हामीले वडाबाट बजेट विनियोजन गर्दै गर्दा हामीले विभिन्न शीर्षकमा बजेटहरू विनियोजन गर्नुपर्छ। त्यो पूर्वाधार विकासमा, चाहे त्यो सुशासन विकासमा होस्, चाहे त्यो सामाजिक विकासमा होस्, चाहे त्यो आर्थिक विकासमा होस्, विभिन्न शीर्षकहरूमा हामीले बजेट विनियोजन गर्दै गर्दा यो सामाजिक विकासमा हुने शीर्षकमा हामीले यस्तै यस्तै तपाईँ चाहिँ युवाहरूको मन जित्नको लागि विभिन्न किसिमका तपाईँ चाहिँ खेलकुदका कार्यक्रमहरू आयोजना गर्छौँ। हामीले तीज विशेषका कार्यक्रमका आयोजना गर्छौँ। हामीले विभिन्न टोलमा तपाईँ चाहिँ भर्खरै गएको तपाईँ चाहिँ हिन्दूहरूको तपाईँ चाहिँ महान पर्व शुभ दीपावलीलाई विभिन्न टोलमा युवाहरूको साथमा हामीले देउसी भैलो कार्यक्रम सफल गरेर मनायौँ। हामीले विभिन्न क्रियाकलाप गर्ने क्रममा काहीँ कतै तलमाथि पर्न सक्छ। यसको लागि म सल्लाह र सुझावको लागि म सम्पूर्ण तपाईँ गुर्भाकोट 11 का वासीहरूलाई म तपाईँ हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज पनि हामीले तपाईँ खेलको उद्घाटन सत्रमै टाइसिट तान्ने क्रममा हाम्रो केही तलमाथि भयो। यो मानवीय प्राप्ति एउटा त्रुटि हो। यो त्रुटिप्रति म आफै शर्मिन्दा छु, म आफै माफी माग्न चाहन्छु कि हाम्रो तपाईँ चाहिँ आयोजक टिमले 11वटा तपाईँ चाहिँ टिम दर्ता हुँदाहुँदै पनि 10वटा टिमको तपाईँ चाहिँ हाम्रो राष्ट्रिय स्तरकै तपाईँ चाहिँ एम्पायरलाई त्यो लिस्ट दिँदा केही मिस्टेक हुन पुग्यो। फेरि पनि मैले तपाईँ चाहिँ यो खेललाई चाहिँ सुव्यवस्थित गर्नको निमित्त जसले तपाईँ चाहिँ टाइसिट तान्न पाएको थिएन उहाँलाई मैले यो कन्भिन्स गरेर उहाँ ब्याक हुनुभएको छ र उहाँलाई मैत्रीपूर्ण खेलमा तपाईँ चाहिँ सहभागी गराउने मैले प्रतिबद्धता गरेको छु र मैत्रीपूर्ण तपाईँ चाहिँ खेलको लागि एउटा गेस्ट टिम तयार हुँदैछ। त्यसको लागि हाम्रो तपाईँ चाहिँ विशालजी र तपाईँ चाहिँ उहाँले त्यो तयारी गरिरहनु भएको छ। त्यसैले म सम्पूर्ण खेलाडी मित्रहरूलाई, सम्पूर्ण अभिभावकजीहरूलाई, सम्पूर्ण तपाईँ चाहिँ अन्य आम समुदायलाई के भन्न चाहन्छु भने यो दोस्रो वडा अध्यक्ष कपलाई अति शान्त, मर्यादित, भव्य र शानदार ढङ्गले सफल बनाउनुको निमित्त यहाँ सबैको भूमिका उत्तिकै हुन्छ। यहाँ वडा अध्यक्षले धेरै गर्ने अर्थात् यहाँका तपाईँ चाहिँ सामान्य किसानले कम कम गर्ने हुँदैन। यो हाम्रो जति भूमिका कि तपाईँ चाहिँ कमी कमजोरीहरू त्यस्ता आउने विवादको लागि हामीले एउटा टिम बनाएका छौँ। त्यो टिमको निर्णय नै अन्तिम तपाईँ चाहिँ निर्णय हुनेछ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ र हामीले तपाईँ चाहिँ सबै क्षेत्रबाट उपस्थित भएका तपाईँ चाहिँ खेलाडी भाइ बहिनीहरूले अनुशासित ढङ्गले तपाईँ चाहिँ खेल यहाँ तपाईँ चाहिँ प्रदर्शन गर्यौँ भने हाम्रो बिचमा तपाईँ चाहिँ आउँदै गरेको तपाईँ चाहिँ मेयर कपको लागि एउटा तयारीको तपाईँ चाहिँ अवस्था पनि हुनसक्छ। हामीले भोलि तपाईँ चाहिँ आज 11वटा टिम भनेपछि 11 11 कमसेकम तपाईँ चाहिँ 100 जनाभन्दा 150 जनाभन्दा बढी तपाईँ चाहिँ यहाँ खेलाडी साथीहरूको तपाईँ चाहिँ उपस्थिति छ। यो उपस्थितिले के सन्देश दिन्छ भने 11 नम्बर वडामा तपाईँ चाहिँ खेलाडीको सङ्ख्या व्यापक छ, त्यहाँको तपाईँ चाहिँ खेलकुदलाई तपाईँ चाहिँ बढाउनु पर्छ भनेर यो जनप्रतिनिधिलाई पनि तपाईँ चाहिँ एउटा खालको तपाईँ चाहिँ सल्लाहको रूपमा।
एउटा खालको तपाईँ चाहिँ सन्देशको रूपमा तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ त्यो किसिमको सन्देश आउँछ। त्यसैले गर्दाखेरि भोलि हुने तपाईँ चाहिँ मेयर कपलाई तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ पक्षमा पार्नका निमित्त पनि तपाईँ चाहिँ खेलाडी भाइहरूले यहाँ खेल प्रदर्शन गरे अनुसार भोलि तपाईँ चाहिँ त्यो किसिमको छनौट प्रक्रियालाई सहज हुने कुरा पनि तपाईँ चाहिँ यो खेलको तपाईँ चाहिँ महत्त्व र तपाईँ चाहिँ एउटा महत्त्वपूर्ण तपाईँ चाहिँ विशेषता हो। त्यसैले गर्दाखेरि सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अत्यन्तै अनुशासित र मर्यादित भएर तपाईँ चाहिँ एम्पायरको चाहिँ सल्लाह अनुसार, एम्पायरले दिएको तपाईँ चाहिँ नम्बर अनुसार यहाँहरूले स्वीकार गरेर तपाईँ चाहिँ खेलिदिनु हुनेछ भन्ने कुरा राख्दै म यो आजको यो उद्घाटन सत्रको तपाईँ चाहिँ कार्यक्रम तपाईँ चाहिँ समापन भएको कुरा जानकारी गराउँदै बाँकी खेललाई अगाडि बढाउनको लागि म तपाईँ चाहिँ एम्पायर टिमलाई जिम्मा दिँदै मेरा भनाइलाई यहाँ शेष गर्छु। हवस् त, धन्यवाद, नमस्कार।